Hello and what's up everyone, के छ त तपाईँहरूको हालखबर? Welcome back to my Gore vlogs, the daily vlogs. जय शम्भो, जय नेपाल, हर हर महादेव। कस्तो लाग्यो हिजो तपाईँहरूलाई भ्लग? सायद हेर्नु पनि भएन होला होइन, ठिकै छ, no problem, no worries guys. तपाईँहरूको लागि मैले एकदम स्पेसल स्पेसल भ्लग लिएर आउँछु भनेर प्रमिस गरिसकेको छु, but due to some of my business, my god होइन, due to some of my business I could not give my best है। त्यही पनि मैले चाहिँ भ्लग लिएर आएको छु। हुन त अब जे पायो त्यही भ्लग हेर्न पनि तपाईँहरूलाई मन लाग्दैन होला होइन, तर आज चाहिँ स्पेसल छ। एमा कसो किनभने नि आज चाहिँ एकदम स्पेसल छ। आज म्युजिकल भ्लग हुन्छ हल्का होइन। सो हल्का म्युजिक बजाएर चट्टसँगले मुखबाट मात्र गिटार नबजाउने, आज यत्तिकै भ्लग गर्ने है त। सो मेरो यो चाहिँ यस्तो, यो मेरो लाइट हो कि बोकेर हिँड्छु म जहिले पनि, नयाँ लाइट, फ्लोरोसेन्ट लाइट, यो चाहिँ हाम्रो दाइले किन्नुभएको। And sorry guys, and sorry for the late night है। सो आज चाहिँ मेरो दाइको बर्थडे हो है। So happy birthday to you BK दाइ है। सो लट्स अफ लभ। अनि के भन्नु, I miss you भन्नु नभन्नु मलाई, I miss you, ठिकै छ, केही छैन। And be safe, live happily है। अनि what ever you विस, के भन्छ, you wish, whatever you wish, let it be fulfill and let the God always protect you from the evilness. अन्त केटाकेटी हो, सो ह्याप्पी बर्थडे है मेरो दाइलाई फेरि वान्स अगेन। सो पोस्ट चाहिँ मैले हाल्न पनि भ्याइनँ, भर्खर काम सकेर म चाहिँ हल्का सुत्न आँटेको। कहिलेदेखि काम गर्न थालेको, हिजो अस्तिबाट 2-3 दिन भइसक्यो कन्टिन्यू काम भइरहेछ। मेबी भोलि पर्सि पनि काम छ। अनि I'm really really tired right now है त केटाकेटी हो। सो यो भेस्ट पनि दाइकै भेस्ट हो, बेलेन्सियागाको। लगभग यसलाई चाहिँ 30,000 पऱ्यो होला मेबी, देख्यो 30,000 परे पनि मैले चाहिँ लगाइदिइहालेँ केटाकेटी हो, ठिकै छ। अनि अब अरू त के भन्नु, यस्तै छ जिन्दगी होइन। अनि सो आज चाहिँ हामी चाहिँ बाहिर गएर हल्का तबेला बजाएको हेरिदिने, हाम्रो पवन दाइले तबला बजाउँदै हुनुहुन्छ केटाकेटी होइन। सो बजाइदिनु। यो कोठा चाहिँ हल्का मेसी छ होइन, सो त्यही भएर एकछिन छोप्दैछु म है केटाकेटी हो। तपाईँहरूलाई यो कोठा चाहिँ नदेखाऊँ होला, फेरि तनाव हुन्छ होइन। हाम्रो मेन लिभिङ रुम देखाइदिने चट्टसँगले, बत्ती निभाइदिउँ है त केटाकेटी हो। ट्यान ट्यान ट्यान। हाम्रो पवन दाई the drummer, हाम्रो ह्यान्डसम दाई। ल दाईले आज ताक दिनादिन सिकाउनुहुन्छ दामी। दाइले पनि यस्तो तबेला,
म त सिकिरहेको छु अब अन्त कहाँ सिकाउनु
दाइले पनि माया कसम तबेला बजाएको देखेर होइन मलाई पनि क्लासिकलतिर छिर्न मन लागिरहेछ। And maybe in some time म पनि एउटा मादल त होइन, दाइले मादल बजाइहाल्नुहुन्छ,
के
दाइले मादल त बजाइहाल्नुहुन्छ। अनि म चाहिँ उयो एउटा के अरे हार्मोनियम किनौँ भनेर सोचिरहेको छु। दाइ यता ट्याट हान्नुहुन्छ, म यता बजाउँछु होइन। अनि दाइले साइकल चलाएको देखेर माया कसम अब म यतैतिर बस्यो भने त अब फिक्सै हो, साइकल एउटा किन्ने हो। दाइ र म टुर हान्ने हो चट्टसँगले। अस्ति दाइ र एउटा भाइ चाहिँ जानुभयो होइन दाइ, कहाँ पो जानुभयो अस्ति?
दक्षिणकाली।
दक्षिणकाली। अस्ति दक्षिणकाली जानुभएको रहेछ। त्यो भाइ त मलाई एक दिनमै दुब्लाएको थियो क्या, त्यस्तो हुने रहेछ कि। दाइ साइकल कुदाएको फाइदा चाहिँ भन्नु न एकछिन एकछिन। ए तपाईँ फेरि कहाँ पोडकास्ट चलिरहेको छ दाइ र मेरो। फेरि आज विज्ञ दाइको बर्थडे हो, लु एउटा सानो हानिदिनु यहाँ हान्नु न, ब्लग हो क्या, लु ब्लगबाट।
खोइ विज्ञ? ए, ह्याप्पी बर्थडे टु you विज्ञ। तेरो प्रोफाइलमा के अरे भिडियो विस गर्नु खोजेको त प्रोफाइल पनि लक गरेर आएको रहेछ।
ए
पहिलेको पालि त विस पनि गरेको थिएँ, पहिले प्रोफाइल लक गरेर आएको रहेछ, पोस्टै नमिल्न गर्न नमिलेको।
ठिकै छ, पर्सनल्ली मेसेज गर्नुभयो होला नि त, के छैन र?
हजुर,
ल हल्का अब ह्याप्पी बर्थडे त बजाउनु, म गाइहाल्छु नि।
यसमा कहाँ आउँछ मलाई?
ह्याप्पी बर्थडे बजाउनु न तपाईँ जस्तो भयो, म एउटा ट्राई गरिदिन्छु। Happy birthday to you ji, happy birthday to you, happy birthday to you.
Tuning पनि भएको छैन।
यो दामी दामी लाग्यो क्या मलाई यो तबला।
पुरानो तबला अलिक पुरानो छ है,
हेर न, क्लासिकलतिर जाँदैछु क्या म, हेर त केटाकेटी हो। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday मेरो दाइलाई।
पुरै आवाजै नआउने भइसकेको छ यार।
Happy birthday to you.
यो छ नि, यो सबै यो निस्केको कि अहिले आवाज अहिले बिट मात्रै सिकायो कि आवाजै आउँदैन कि।
होइन दाइले सिकिसक्नु हो होइन? कति भयो लगभग तपाईँले बजाउनु थाल्नुभएको? बजाउनु स्टार्ट गर्नुभयो
मैले बजाउनु 2 महिना जति पुरा भयो होला।
2 महिना पुरा भयो। दाइले जे होस् बजाउनु थालेको 2 महिना भयो अरे, जे होस् राम्रै सुनिन्छ नि हेर त। के अरे त्यो बिगिनरभन्दा अलिकति माथि लेभल अप भएको छ हेर है। पवन दाई the classical man. आज भोलि हिजो मैले रातभरि दिनदेखि रातसम्म छैन मैले बातभरि छैन मैले केही कुरा गरिरहेको थिएँ, आज भोलि छैन मैले केही कुरा भनिरहेको थिएँ। दामी हुने रहेछ ऱ्याप हान्नु त्यस्तोमा। दाइले यता बिट हान्नुहुन्छ, म ऱ्याप हान्छु। सधैँ सँगै बस्दै थियो तिमी र मेरो जिन्दगानी चल्दैछ जस्तै तिमी र मेरो, के होला तिम्रा ती कोडा काठेकहरू, फलेला मेरा यी जोस जागरहरू। टिक च्याउ डिक च्याउ डिक डिक च्याउ। तर मलाई राम्रो लाग्यो यसो। केमा युज हुन्छ प्रायः यो क्लासिकल?
तबला जेमा नि बजाउँदो रहेछ।
नेपालमा त बजाउँदैन है खासै,
बजाउँछ नि, किन नबजाउनु?
बजाउँछ? एउटा ह्याप्पी बर्थडे सानो सायरी हानिदिनु त दाइ, यत्रो स्ट्याटस लेख्नुहुन्छ बिके दाईको लागि। ल सानो यार
सायद अब कहाँ छ यतिकै भन्नु कहाँ छ कहाँ यतिकै
हान्नु न यतिकै, ट्राई गर्नु न फ्री स्टाइल के सानो आइहाल्छ नि। तपाईँ त्यत्रो त्यत्रो लेख्नुहुन्छ यार फेसबुकमा।
लेख्न त लेख्छु कि तर
दाईको आइडी चाहिँ पवन दाहाल हो कि फेसबुकमा सर्च गरेर दाईलाई नि यसो फलो सलो मार्नु।
लेख्न त लेख्छु कि तर त्यो अब यस्तो हो क्या,
कपी हो त कि आफ्नै हो?
कुन कुनै कपी हुन्छ, प्रायः जसो चाहिँ आफ्नै हुन्छ।
ल एउटा सानो हानिदिइहाल्नु नि त ल।
अहिले यहाँ कहाँ तबला बजाएर सायरी आउँछ त पाइदिन हो क्या।
रमाइलो यसो ठिकै छ ल। अब दाई पनि छिटै जाँदै हुन्छ। कहाँ जान आँटेको दाई अब?
कहाँ
कहाँ जान आँट्नु भएको? छिटै जाँदै हुन्छ नि तपाईँ होइन? उता हौ कहाँ जाने भन्दै थिएन हामी?
खै अब पोल्यान्डबाट भिसा आयो भने जाने।
चितल्याङकै क्या हो यता हौ,
ए
दक्षिणकाली अगाडि हौ।
त्यहाँ जाने भए जाउँ न, त्यहाँबाट डाउन तिमीलाई उकालो जानु गाह्रो लाग्छ भने बसमा हालेर लाने माथि, त्यतैतिर यसो एक दुई घन्टा घुम्ने, अनि आउँदाखेरि ओह्रालोमा पुरै साइकल छोडिदिएर आउने।
ल अँ गाडी के बोकेर लाने? ए अँ अब हाम्रो छिट्टै टुर आउँदैछ होइन दाइ। यही साइकल दाइको चाहिँ यो जिटिए साइकल, मेरो चाहिँ अर्को, म चाहिँ भाडामा लिने हो होइन। हेलमेट सेलमेट पनि छ। यो को यो रिसाउँछ यो पुरा रिसाए जस्तो छ त यो, पुरा रिसाए जस्तो छ यो, रिसाउँदो पनि रहेछ यार यो। ज्ञानी छ, ज्ञानी छ। मुसा मारेर ल्याउँछ, कहिले चरा मारेर ल्याउँछ यसले। So bye bye guys, see tomorrow in my daily vlogs. आजको ब्लग फेरि यस्तै भयो, बाहिर पनि घुम्न पनि पाएन होइन। कहिलेकाहीँ यस्तै हो, कहिलेकाहीँ दुध भात, कहिलेकाहीँ मासु भात, कहिलेकाहीँ के भात भन्दै त रिसाकेर नि यो। Bye bye guys, love you, see tomorrow in my daily vlogs. Happy birthday to you. जय सम्म जय नेपाल, हर हर Mahadev, happy birthday to you. गर।